नमस्कार, एएसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आइपुगिन् 3 दिने दार्जिलिङ भ्रमणमा। सिक्किम भाजपा एकाइले भाजपाकै प्रधानमन्त्रीको योजनालाई सिक्किममा बाधा पुर्याइरहेको आरोप। सिलगढी मेट्रोपोलिटन म्याजिस्ट्रेट अदालतको मागमा बृहत्तर सिलगढी नागरिक मञ्चको तर्फबाट जिल्ला शासकलाई ज्ञापन। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी 3 दिने दार्जिलिङ भ्रमणमा सोमबार साँझ दार्जिलिङ आइपुगिन्। मुख्यमन्त्रीको भ्रमणलाई ध्यानमा राखेर सिलगढी लगायत दार्जिलिङ क्षेत्रमा कठोर सुरक्षा व्यवस्था अपनाइएको थियो। मुख्यमन्त्रीलाई जीटीएको तर्फबाट स्वागत जनाउनका लागि दार्जिलिङ जाने सडकका विभिन्न ठाउँहरूमा स्वागत गेटहरूको पनि निर्माण गरिएको थियो।
प्राप्त जानकारी अनुसार मुख्यमन्त्री ममता ब्यानर्जी सोमबार अपराह्न बागडोग्रा विमान अड्डा परिसरमा आइपुगेपछि तिनलाई भव्य रूपमा स्वागत जनाइयो। यसपछि तिनी सोझै सडक मार्ग हुँदै दार्जिलिङ प्रस्थान भइन्। मुख्यमन्त्री ममताले दार्जिलिङमा 4 सेप्टेम्बरको दिन जीटीएको बैठकमा अंशग्रहण गर्ने भएकी छिन्। बैठक अवधिमा जीटीएको विकास कार्यबारे चर्चा गरिनेछ। यसपछि 5 सेप्टेम्बरको दिन दार्जिलिङको माल रोड परिसरमा सम्पन्न हुने सरकारी कार्यक्रमको मञ्चबाट नै मङ्पुको 5 एकड़ जमिनमा निर्माण गरिने प्रस्तावित ग्रीनफिल्ड विश्वविद्यालयको पनि शिलान्यास गर्ने कार्यक्रम रहेको छ।
अर्कोतिर दक्षिण सिक्किमको नामथाङ रातेपानी निर्वाचन क्षेत्रको लोअर मानेडाँडा गाउँका पञ्चायतहरूले सिक्किम राज्य भारतीय जनता पार्टी युवा मोर्चाले आफ्नो क्षेत्रमा विकास कार्यहरूमा बाधा पुर्याइरहेको जिल्ला पञ्चायत यदुनाथ मिश्रले आरोप लगाएका छन्।
भाजपा युवा मोर्चाका अध्यक्ष लाचेन शेर्पाले गाउँमा पसेर राज्य सरकारले गरेका विकास कार्यहरूमा बाधा पुर्याएको साथै भाजपाकै प्रधानमन्त्री नरेन्द्र मोदीको स्वच्छ भारत अभियानको सपनालाई चकनाचुर पारिरहेको तिनले अभियोग लगाएका छन्। 6 महिना अघि नै निर्माण भइसकेको 4 कोटे प्राथमिक पाठशाला भवनको जमिनदाता गंगामाया शिवकोटी अनि तिनका छोराहरूलाई उस्काएर अहिलेसम्म पाठशाला भवनको उद्घाटन गर्न नदिएको समेत तिनले आरोप लगाएका छन्। यसरी नै स्वच्छ भारत अभियान अन्तर्गत पाठशाला बनाउनको निम्ति 3 लाख राज्य सरकारबाट छुट्याएको भए तापनि लाचेन शेर्पाकै भनाइमा लागेर विद्यालय निर्माण गर्न नदिएर प्रधानमन्त्रीको स्वच्छ भारत अभियान फेल गराउन उनकै पार्टी भाजपा अनि कार्यकर्ताहरू लागि परेको बताए। यदुनाथ मिश्रले भाजपा नेताहरूलाई कुटपिट नगरेको तर सामान्य तर्कातर्की भएको दावी गरेका छन्। भाजपाले विकास नगरेर उल्टै विकास रोक्ने कार्य गरेको आरोप लगाए। यसबाहेक PMGSY को बाटो भनेर जनताले खनेको निजी बाटोलाई गलत सूचना दिएको अनि राज्यपाल जस्तो संवैधानिक व्यक्तिलाई समेत भेट गरेर दिग्भ्रमित पारेको यदुनाथ मिश्रले आरोप लगाएका छन्।
जुन चाहिँ झोलुङ्गे प्राइमेरी स्कुल छ, त्यो झोलुङ्गे प्राइमेरी स्कुल चाहिँ आज सिक्किम सरकारले स्याङ्सन गरेर 2013 देखि कन्स्ट्रक्सन भएर 2017 मा कम्प्लिट भएको छ। एकदम पूर्ण रूपले 4 कोठे स्कुल चाहिँ पूर्ण रूपले कम्प्लिट छ र त्यो स्कुल चाहिँ आज ओपनिङ गर्न दिएको छैन। जमिनदाता गङ्गामाया शिवकोटी अनि रबिन शिवकोटी, दुर्गा शिवकोटी र दिवन शिवकोटी यो फ्यामिलीले उनीहरूले जमिन डोनेसन गरेको कारणले गर्दाखेरि त्यो परिवारमा चाहिँ सिक्किम राज्य बीजेपीको युथ प्रेसिडेन्ट बारम्बार आएर त्यो परिवारलाई चाहिँ नेगेटिभ बनाएर चाहिँ यदि स्कुल ओपनिङ भयो भने चाहिँ सरकारको जुन चाहिँ सरकारले काम गरेको देखिन्छ र तपाईहरुको जमिनमा पर्दो रहेछ, यो स्कुललाई चाहिँ ओपनिङ गर्न दिनु हुँदैन भनेर चाहिँ।
सिलगढी मेट्रोपोलिटन म्याजिस्ट्रेट अदालतको मागमा बृहत्तर सिलगढी नागरिक मञ्चको तर्फबाट सोमबार जिल्ला शासक एवं पुलिस कमिसनरेट समक्ष एउटा ज्ञापन सुम्पियो। सिलगढी जर्नलिस्ट क्लबमा सोमबार एउटा पत्रकार सम्मेलनको आयोजना गरेर मञ्चका सचिव रतन बानिकले उक्त जानकारी दिएका हुन्।
प्राप्त जानकारी अनुसार सिलगढी नागरिक मञ्चले शहरको विस्तार गर्ने उद्देश्यले धेरै दिनदेखि उक्त माग गर्दै आएको बताएको छ। 2012मा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा सिलगढी मेट्रोपोलिटन पुलिस कमिश्नरेट गठन भएपछि पनि उक्त माग पूरा नभएको मञ्चका सदस्यहरूले गुनासो पोखेका छन्। यसबाहेक जिल्ला शासक तथा कमिश्नरेटको माध्यमद्वारा उक्त माग मुख्यमन्त्री समक्ष पुर्याउने सोमबार एउटा ज्ञापन पत्र सुम्पिएको बताएको छ भने सिलगढी सब डिभिजनल इलाकालाई सिलगढी पुलिस कमिश्नरेटमा अन्तर्भुक्त गर्ने मुख्यमन्त्रीले अगावै आश्वासन दिएको मञ्चको तर्फबाट जनाएको छ।
अलिपुरद्वार जिल्लाको मादारीहाटमा कलेज निर्माणको माग गर्दै विभिन्न स्कुलका विद्यार्थीहरू तथा युवा फोरमको संयुक्त पहलमा सोमबार विराट र्यालीको आयोजना गरियो।
उक्त र्याली मादरीहाट हाई स्कुलबाट सुरु भएर सहरको विभिन्न पथहरूको परिक्रमा गर्दै स्थानीय थाना भएर बीडीओ कार्यालय अघि पुगेर समापन भयो। यस अवसरमा युथ फोरमको तर्फबाट विश्वरूप शाहले कलेज निर्माण नहुन्जेलसम्म उक्त दाबी जारी रहने जनाए। अर्कोतिर कलेज कमिटिका कन्भेनर प्रभास बरगाउँले विद्यार्थी तथा युथ फोरमको तर्फबाट र्याली आयोजना गरेको बताउँदै तिनीहरूको मागलाई चाँडै मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष पुर्याउने भनी जानकारी दिएका छन्।
বিভিন্ন ব্লকে একের অধিক কলেজ আছে, অথচ মাদারিহাট ব্লকে এখনও পর্যন্ত কলেজের কোনো আশ্বাস আমরা পাইনি। মাদারিহাট কলেজ ডিমান্ড কমিটির পক্ষ থেকে আজ স্বতঃস্ফূর্তভাবে একটি র্যালির আয়োজন করা হয়েছিল, যে র্যালিতে মাদারিহাটের বিভিন্ন স্কুলের অসংখ্য ছাত্রছাত্রী আমাদের সাথে অংশগ্রহণ করেছে। তাদেরও একটি দাবি যে মাদারিহাটে যেন একটি কলেজ গড়ে তোলা হয়।
एउटी नाबालिकालाई दुष्कर्मको प्रयास गरेको आरोपमा एकजना दोकान मालिक विरुद्ध स्थानीय थानामा अभियोग दर्ता गरिएको छ। उक्त घटना सिलगढीको शिव मन्दिर स्थित शरदनगर क्षेत्रमा भएको हो भने यस घटनालाई लिएर स्थानीय मानिसहरूमा निकै आक्रोश देखा परेको छ।
सिलगढी जर्नलिस्ट क्लबमा सोमबार आयोजित एउटा पत्रकार सम्मेलनमा पीडिता छात्राकी आमा र दिदीले बताएअनुसार गत 30 अगस्त दिउँसो मनोज नाम गरेका एकजना दोकानदार चामल दिनका लागि नाबालिगको घर गएका थिए। घरमा कोही नभएको फाइदा उठाएर उक्त युवकले नाबालिगसँग दुष्कर्म गर्ने प्रयास गरेको पीडिताको परिवार पक्षले आरोप लगाएको छ। पीडिताको पक्षबाट मटिगरा थानामा उक्त आरोपी विरुद्ध अभियोग दर्ता गरेको तथापि उक्त आरोपीलाई हालसम्म पनि पक्राउ नगरेको बारेमा परिवार पक्षले गुनासो पोखेको छ। अर्कोतिर घटनापछि आरोपी दोकानदार भाग्न सफल भएकोले गर्दा हालसम्म तिनलाई पक्राउ गर्न नसकिएको तर आरोपीलाई चाँडै पक्राउ गर्ने पुलिसले दावी गरेको छ।
दार्जिलिङ जिल्लाको बिजनबारी स्थित थापा गाउँमा श्रीकृष्ण प्रणामी भजन मण्डलीको आयोजनामा कृष्ण जन्माष्टमी महोत्सव भव्य रूपमा पालन गरियो।
मण्डलीका एक कर्मठ सल्लाहकार विपिन छेत्रीको निवास गृहमा भव्यताको साथमा कृष्ण जन्म अष्टमी महोत्सव पालन गरियो। मण्डलीको तर्फबाट नृत्य, भजन कीर्तन, गायन, क्विज आदि जस्ता प्रतियोगिता राखेको थियो। यस अवसरमा मण्डलीका सल्लाहकार विपिन छेत्रीले उपस्थित भक्त समुदायहरू श्रीकृष्ण जन्म अष्टमी महोत्सवबारे अवगत गराए। कार्यक्रममा भाग लिने प्रतियोगीहरूलाई पुरस्कार वितरण गरे।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार। सिलगढीको कलेजपाडा स्थित बीएसएनएल कार्यालय अघि वेतन, ग्रेजुटी र बोनसको दाबी गर्दै बीएसएनएल कन्ट्र्याक्टर्स वर्कर्स युनियनका कर्मचारीहरू सोमबारदेखि अनसनमा बसेका छन्।
युनियन जिल्ला सचिव राजीव मण्डलले 5 महिनादेखि वेतन नपाएकोले जिल्लाको 356 जना कर्मचारीका परिवारहरूले आर्थिक समस्या झेल्नु परिरहेको बताएका छन्। उक्त विषयमा कर्मचारीहरूले बीएसएनएल जेनरल म्यानेजरलाई बारम्बार अवगत गराए तापनि यसबारे कुनै ध्यान नदिएको आरोप रहेको छ। यस विषयमा गत महिना संस्थाका चिफ जेनरल म्यानेजरलाई जनाएपछि तिनले यस विषयमा जाँच गर्ने आश्वासन दिए तापनि हालसम्म यसबारे कुनै पहल नहुँदा यी कर्मचारीहरू बाध्य भएर सोमबारदेखि अनसन सुरु गरेको बताएको छ। चाँडै उक्त समस्याको समाधान नभए वृहत आन्दोलनमा ओर्लिने युनियन जिल्ला सचिव राजीव मण्डलले चेतावनी दिएका छन्।
अर्कोतिर टाँसी छोइलिङ फेलिङ गुम्बा कालचिनी कमिटीको आयोजनामा आइतबार साँझ अलिपुरद्वार जिल्ला सभापति तथा पश्चिम बङ्गाल सिलगढी डुवर्स तराई सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्मालाई विशेष सम्वर्धना जनाइयो।
उक्त कार्यक्रममा बौद्ध धर्मगुरु तथा अखिल भारतीय महायान बौद्ध महानिपा संघको अध्यक्ष खेन रिम्पोछे आचार्य संघले लुडोको बाहुलीबाट खदा अर्पण गरी सम्वर्धना जनायो। यस अवसरमा टासिङ छोइङ फेलिङ गुम्बा कमिटिको सदस्यहरू लीला न्यासुर, सुमित कुमार लामा, रिता लामा, पद्मा लामा, श्याम थोकर लगायत अन्यान्यको उपस्थिति रहेको थियो। मोहन शर्मा एकजना असल राजनीतिज्ञ मात्र नभएर कालचिनीको समाजसेवी रहेको एवं तिनी भर्खरै मात्र पश्चिम बङ्गाल सिलगढी डुवर्स तराई सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान पदमा नियुक्त भएकोमा धर्मगुरु खेन रिम्पोछे आचार्य सँगै लुडोको बाहुलीबाट गुम्बा कमिटिले सम्वर्धना जनाएको गुम्बा कमिटिको सभापति लीला न्यासु र सचिव सुमित कुमार लामाले जनाएका छन्। उक्त सम्वर्धना अवसरमा गुम्बा कमिटिप्रति आफू कृतज्ञ रहेको चेयरम्यान मोहन शर्माले बताए। यसका साथसाथै गुम्बाको निम्ति अलिपुरद्वार जिल्ला परिषद कोषबाट 3 लाखको चेक, गुम्बा परिसरमा एउटा हाई मास्टर सोलर लाइट, रिगबोर कल बसाइने, गुम्बा निर्माणको निम्ति 4 गाडी इँटा एवं अन्यान्य आवश्यक सामग्री पनि दिने मोहन शर्माले घोषणा गरे।
दार्जिलिङ संलग्न सुखिया पोखरीमा ट्राइबल एवं Plan Backward Classes Welfare Department जीटीएको तर्फबाट सुखे मानेभन्ज्याङ समष्टिका एसटी र एससी वर्गका किसानहरूलाई उन्नत प्रजातिको सुन्तलाको बिरुवा वितरण गरियो। गोजामुमु समष्टि अध्यक्ष बुद्ध तामाङ, डीके तामाङ तथा अन्यान्यको उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा समष्टिका एकाधिक किसानहरू लाभान्वित बनेका छन्। डुवर्सको कुमारग्राम खण्ड अन्तर्गत कामाख्यागुडी घोडामारा क्षेत्रमा सोमबार एकजना युवकको मृतदेह रुखमा झुन्डिरहेको अवस्थामा फेला पार्दा यसलाई लिएर सनसनी फैलिएको छ।
प्राप्त जानकारी अनुसार एकजना स्थानीय मानिसले सोमबार बिहान खोलामा माछा पक्रन जाँदा उक्त मृतदेह रुखमा झुन्डिरहेको अवस्थामा फेला पारेको बताएको छ। उक्त घटनाले त्यस क्षेत्रमा होहल्ला मच्चिनुको साथै युवकको शवलाई हेर्न घटनास्थलमा स्थानीय मानिसहरूको घुइँचो लागेको थियो। घटनाको जानकारी पाएर कामाख्यागुडी थाना पुलिस घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरी पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको जानकारी छ। उक्त मृत युवक 26 वर्षीय कमलेश वर्मा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ।
दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन दार्जिलिङ महकुमा समितिको परामर्श अनुसार सुके पोखरीमा नागरी धजेक समष्टिको आयोजनामा एउटा सभा सम्पन्न भयो।
संगठन समष्टि अध्यक्ष जीवन तामाङको अध्यक्षतामा प्रवक्ता भास्कर बस्नेतले सञ्चालन गरेको उक्त सभामा सचिव अमिर सुब्बाले स्वागत भाषण राखेका थिए। केन्द्रीय समिति सभानेत्री करुणा गुरुङ, महासचिव भरत ठकुरी, प्रवक्ता मिलन प्रधान, दार्जिलिङ महकुमा समिति अध्यक्ष बालम तामाङ, प्रशान्त प्रधान आदि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। मिनिमम वेजेस एक्ट विषयमा केन्द्रीय सभामा अन्जुल चौहान, करुणा गुरुङ आदिले महत्त्वपूर्ण सुझाव राखेका थिए।
डुवर्सको माल ब्लक अन्तर्गत उत्लाबाडी चिया बगानको नालामा एउटा हात्तीको बच्चा फसिएपछि निकै होहल्ला मचियो। घटनाको जानकारी पाएर गजलडुबा फरेस्ट बिट अधिकारीहरू घटनास्थलमा पुगेर उक्त शावकलाई सुरक्षित बाहिर निकाले।
प्राप्त जानकारी अनुसार खानाको खोजीमा जंगलबाट आएको उक्त शावक बगानको एउटा नालामा फसेको थियो। शावकले नालीबाट निस्कनु धेरै प्रयास गरिरहेको देखेपछि स्थानीय मानिसहरूले पनि बाहिर निकाल्ने धेरै प्रयास गरेको बताइएको छ। त्यसपछि स्थानीय मानिसहरूले उक्त घटनाको जानकारी गजलडुबा फरेस्ट बिट अफिसमा दिएपछि बिट अधिकारीहरू घटनास्थलमा पुगेर जेसिबीको सहायताद्वारा उक्त शावकलाई सुरक्षित उद्धार गरे। उद्धार कार्यपछि उक्त शावकलाई जंगलमा छोडिएको बताएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।